तपाई हाम्रै फक्ताङ्लुङ अनलाइन टेलिभिजनमा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई हार्दिक सेवारो स्वागत साथै नमस्कार। आज म चुलाचुली एक कमलमा आएकी छु। यहाँ हाम्रा 16औं राष्ट्रिय विभूति किराँत सतेहाङमा, किराँत धर्म सतेहाङमाका प्रवर्तक साथै समाज सुधारक महागुरु फल्गुनन्दको तेस्रो पुस्ताका चेला धर्म संरक्षण गुरु लाफायङ देवबहादुर तुम्बापोको 76औं जन्मोत्सव साथै फल्गुनन्द लाफायङ बहुभाषिक पाठशालाको आज चौथो वार्षिक उत्सव भइरहेको छ र विभिन्न सकल प्राणीहरूका निम्ति विश्व शान्ति पाठ पूजा र गुरु माङ्गेना पूजा पनि यहाँ भइरहेको छ। तपाईहरूले अहिले विभिन्न दृश्यहरू देख्नुहुनेछ जो हामी देखाउनेछौँ। गुरु लाफायङको जन्म विक्रम सम्वत 2001 साल मङ्सिर 10 गते आइतबार पिता काशीराम र माता कौशिला तुम्बापोको कान्छा सुपुत्रको रूपमा जन्मिनुभएका गुरु लाफायङ देवबहादुर तुम्बापो विक्रम सम्वत 2013 साल पुस 14 गते सानो गुरु स्वर्गीय बद्रीनन्द तुम्बापोको बाहुलीबाट शब्दी भए। 2013 देखि नै उहाँले किराँत धर्म संरक्षणको निमित्त आफ्नो रहरलाग्दा जीवनहरू यतिकै यही धर्मका संरक्षणका निमित्त आजसम्म 2076 सालसम्म निरन्तर खटिरहनुभयो, अहोरात्र लागि परिरहनुभयो र महागुरुले देखाउनु भएको जुन मार्ग छ, दिनुभएको वचन बाणीहरू छ, जुन मुन्दुमहरू छ, ती कुराहरूलाई अहिलेसम्म जगेर्ना गर्दै निरन्तर लागिरहनु भयो र उहाँले जीवनका कतिपय कुराहरू त्याग गरेर उहाँ धर्म अभियन्ताको रूपमा अहिलेसम्म खटिरहनुभयो र आफ्नो समय खर्चिरहनुभयो। र गुरुको विषयमा के के कुराहरू आज हुनेछन् र यस कार्यक्रम जुन यहाँनिर चुलाचुलीमा भइरहेको छ र यो चुलाचुलीमा भइरहेको कार्यक्रममा आजका प्रदेश नम्बर 1 का उपसभामुख माननीय सरस्वती पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न हुन लागिरहेको यस कार्यक्रमका विषयमा यहाँ विविध साङ्गीतिक कार्यक्रमहरूका साथ हुनेछन्, जुन दृश्य तपाईँहरूले अहिले देख्नुहुनेछ।
Eyes in the sky, gazing far into the night. I raise my hand to the fire, but it's no use, 'cause you can't stop it from shining through. It's true, baby, let the light shine through. If you believe it's true, baby, won't you let the light shine through? For you, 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 for you.
लागि म पत्रकार मित्रज्यूलाई म अतिथि आसन ग्रहण यहाँ जोड्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म आदरणीय सेवा सभाका तर्फबाट शान्ति पाठ वाचन गरिदिनु हुनको लागि सेवा सभा गुरु विनोद राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। कृपया जोरदार तालीका साथ सम्मान पुर्याइदिनु म आदरणीय सम्पूर्ण महानुभावज्यूलाई आग्रह गर्न चाहन्छु। यस एक दीप प्रज्वलन कार्यक्रम हाम्रो यहाँ अगाडि बढिरहेको छ। म यो माइक्रोफोन शान्ति पाठ वाचनको लागि सेवा सभा गुरु श्री विनोद राईज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
ओम तागरनिवा भू मङमा मामामे सेवारो।
Om nawa to it mang sendi pesap mang hokte om toro pen pangsang mang hokte om te gangding sarit mang hokte om me dungding merak mang hokte om chabo ting thungwa mang hokte om.
Eyes in the sky, gazing far into the night. I raise my hand to the fire.
भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
प्रदेश माननीय उपसभामुख सरस्वती पोखरेलज्यू अनि विशिष्ट अतिथिको रूपमा आसीन हुनुहुने विशिष्ट अतिथि ज्यूहरू र अतिथिको रूपमा यस देशमा आसीन अतिथि महानुभावज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू लगायत आजको यो विशेष कार्यक्रममा पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजन, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो सेवारो टक्राउन चाहन्छु। नमस्कार। सर्वप्रथम त आजको यो कार्यक्रम फाल्गुनन्द नौमाङ्गेना सेवा सङ्घद्वारा आयोजना भएको यो कार्यक्रम श्रद्धेय गुरु लाफयङ देवबहादुर तुम्बापो ज्यूको जन्मोत्सवको अवसरलाई पारेर गरिएको हुनाले विशेष उहाँको जन्मोत्सवसँग सम्बन्ध राख्ने हुनाले गर्दा सर्वप्रथम त म विशेष गरी गुरु देवबहादुर लाफयङज्यूलाई यस पवित्र सुअवसरमा उहाँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसका साथै उहाँले दिनुभएका उपदेश, उहाँले दिनुभएको बाणीहरू र उहाँले देखाउनु भएको बाटोले हामी सम्पूर्ण मानव जातिलाई एउटा सुमार्गको रूपमा, पथ प्रदर्शनको रूपमा अगाडि डोर्याउन सफल हुनेछ भन्ने कुरा पनि म आज यो फोरमबाट उहाँलाई उहाँको कुराको अगाडि निवेदन गर्न चाहन्छु। विशेष गरी हामी 2069 औपचारिक रूपमा 2070 देखि हामीले विशेष गरी हाम्रो लोप हुन लागेका कला, संस्कृति, धर्म, वेशभूषा र भाषा लिपिको संरक्षण गर्दै, सम्वर्धन गर्दै यसको प्रवर्धन गर्ने र उत्थान गर्ने मूल उद्देश्य लिएर हामीले अनवरत रूपमा योसँग सम्बन्धित कार्यक्रमहरूलाई एउटा यो संस्थाको मूल कार्यक्रमको रूपमा, क्रियाकलापको रूपमा अगाडि बढाउँदै आएको कुरा यहाँहरूलाई अवगतै छ। तथापि अगाडि बढ्ने क्रममा कहिले आरोह अवरोहहरू, कहिले दुःख कष्टहरू पनि नभएका होइनन्। यो क्रममा कतिपय साथीभाइहरूमा जानेर या नजानेर संस्थाको तर्फबाट, पदाधिकारीको तर्फबाट विभिन्न चित्त दुखाइका क्रियाकलापहरू पनि पक्कै भए होलान्। त्यसमा म आज यो संस्थाको तर्फबाट, म यो स्टेजबाट यहाँहरू सम्पूर्णमा क्षमा नै भनौँ, हार्दिक निवेदनका साथ माफी माग्न चाहन्छु। र यो संस्थालाई विशेष अगाडि बढाउनका लागि हामी यहाँ अहिले जति पनि व्यवस्थापनको रूपमा यो संस्थाका समितिका साथीहरू छौँ, यो समितिका साथीहरूले मात्रै पनि यो संस्था अगाडि बढ्ने कुरा मैले चाहिँ देखिरहेको छुइनँ। त्यसैले गर्दा सम्पूर्ण विशेष गरी चुलाचुलीवासी, त्यसमा पनि एक नम्बर वासीहरूमा मेरो निवेदन के पनि छ भने यो संस्थालाई फलाउन फुलाउनु र यो संस्थालाई प्रवर्धन गर्दै अगाडि लानु भनेको हाम्रो विशेष गरी धर्म संस्कार, संस्कृति अनि वेशभूषा, भाषा लिपिहरूलाई संरक्षण गर्दै सम्वर्धन गर्दै उत्थान गर्ने कार्य हो भन्ने कुरा पक्कै पनि यहाँहरूले बुझ्नु भएको छ। र यो कुरा भनेको हाम्रो अस्तित्वसँग गाँसिएको कुरा पनि हो भन्ने कुरा म यहाँहरूलाई निवेदन गर्दै यसको लागि सम्पूर्णले आफ्नो एउटा चासोको विषय, चिन्ताको विषय अनि यो हाम्रो सार्वजनिक सम्पत्ति हो भन्ने कुरालाई मनन गरिदिनु हुनेछ भन्ने कुरा पनि म यहीँबाट यहाँहरू सम्पूर्णमा निवेदन गर्न चाहन्छु।
कार्यक्रम सम्पन्न हुन लागिरहेको यस तेस्रो पुस्ताका त्यहाँ धर्म संरक्षक लाफयङ गुरु ज्यूको 76औं जन्मोत्सव माङ्गेनको शिलान्यास सारा सकल प्राणीहरूको रक्षार्थ विश्व शान्तिको कामनाको लागि माङ्गेना चोदलुङ तथा फगुलन्द लाफयङ बहुभाषिक पाठशालाको चौथो वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्ष डम्बर कुमार तुम्बापुज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 1 उपसभामुख सरस्वती पोखरेलज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्था माघेमाबाट पाल्नुहुने अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू र विद्यालयबाट पाल्नुहुने प्रवज्यूहरू, त्यस्तै सम्पूर्ण सेवासावज्यूहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सुरक्षाकर्मीज्यूहरू र ससाना विद्यार्थी भाइ बहिनीहरूमा मेरो हार्दिक अभिवादन। आजभन्दा 76 वर्ष अगाडि पाँच जिल्ला तोकमाको हाल फिदिम नगरपालिका वडा नम्बर 7 निवासी पिता काशीराम र माता कौशिलाको कोखबाट सुपुत्रको रूपमा 2001 साल मङ्सिर 10 गते आइतबारका दिन जन्मिनु भई। तत्पश्चात 12 वर्षको उमेरमा अर्थात् 2013 साल पुस 14 गते सानो गुरु स्वर्गीय बद्रीनन्द तुम्बापो ज्यूबाट शक्ति भई सानोमै आफ्नो जीवनका रहरलाग्दो समयलाई ख्याल नगरी नेपालका 16औं राज्य विभूति महान समाज सुधारक फगुलन्द गुरुको विचार, दर्शन र सिद्धान्तहरूलाई मुन्दुङ दर्शनहरू सानो गुरु बद्रीनन्द, त्यस्तै बिलमा तुम्बापो, त्यस्तै बैजनाथ ज्यूहरूबाट प्रवचन श्रवण गरी मुन्दुम अध्ययनमा लाग्नुभएका लाफयङ गुरु आफ्नो जीवनकालमा थुप्रै आरोह अवरोह पार गर्दै आउनुभएको छ। समयको चक्रसँगै आफ्नो जीवन बिताउन बसोबासको क्रममा चुलाचुली गाउँपालिका वडा नम्बर 1 मा स्थायी रूपमा बसोबास गर्दै आउनुभएका लाफयङ गुरुलाई सानो छँदा लाजा भनेर चिनिन्थ्यो, बोलाइने गरिन्थ्यो। उहाँले भोग्नुभएका जीवनकालमा भोग्नुभएका घटनाक्रमहरूलाई थोरै प्रस्तुत गर्न अनुमति चाहन्छु।
प्रमुख अतिथि र विशिष्ट अतिथि ग्रहण गरेर यहाँ उपस्थिति साथै यहाँ आसन ग्रहण गरेर यस मङ्गेना कार्यक्रमलाई सहभागी लिनुभयो। बहुत यहाँ महत्त्वपूर्ण रूपले तपाईहरूले सहभागी लिनुभएकोमा मबाट कोटी कोटी अथवा मुरी मुरी धन्यवाद दिन चाहन्छु र तपाईहरूको स्वास्थ्य सुस्वास्थ्य सधैँ अमर अजर होस्, तपाईहरूको कीर्ति समृद्धिशाली होस्, बढ्दै जाओस् भन्ने शुभकामना आशीर्वाद दिँदै म यस मञ्चबाट गुरु आसनबाट म बिदा लिन्छु र मेरो छोटो मन्तव्यलाई अन्त गर्छु। फेरि फेरि भेट हुने बाचा गर्दै म अन्त यो छोटो मन्तव्यलाई यहाँ अन्त गर्न चाहन्छु।
र फल्गुनन्द जस्तो महान नेपाल सरकारले 16औं राष्ट्रिय विभूति घोषणा गरेको व्यक्तित्वको नाममा स्थापित यस फल्गुनन्द लाफेङ बहुभाषिक पाठशालाको सहयोगका लागि आफूले केही गर्न नसके पनि यो थोरै रकम भए पनि सहयोग गर्न पाउँदा मलाई गौरवको अनुभूति भएको छ। र मलाई त्यति धेरै फल्गुनन्दको बारेमा मैले भाका त नटिपाउला, फल्गुनन्दको बारेमा मैले केही भाका टिपिरहन खोज्दाखेरि यहाँ धेरै फल्गुनन्दको बारेमा, किराँत धर्मको बारेमा जानकार मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ। अनि उहाँहरूको अगाडि मैले यो कुरा भनिरहँदा सूर्यको अगाडि यो बत्ती बाल्न, कुपी बाल्न खोजे जस्तो हुनेछ भन्ने मैले लिएको छु।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी। जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे।
कार्यक्रमका सञ्चालकज्यू, यो फल्गुनन्द नो माङ्गेने सेवा सङ्घद्वारा आयोजना गरिएको यस कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरिकन यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुने प्रदेश नम्बर 1 का उपसभामुखज्यू, हाम्रा चुलाचुली गाउँपालिकाका उपाध्यक्षज्यू, त्यसै गरिकन यहाँ उपस्थित हुनुहुने सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू अनि यस नुम माङ्गेन सेवा सङ्घका सचिव लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू अनि विभिन्न पार्टीबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यसै गरिकन यहाँ दुईटै हाम्रा सुरक्षा निकायबाट पाल्नुहुने हाम्रा कार्यालय प्रमुखज्यूहरू, त्यसै गरिकन सम्पूर्ण हाम्रा कर्मचारी मित्रहरू अनि यहाँ पाल्नुहुने हाम्रा पत्रकार साथीहरू, त्यसै गरिकन विभिन्न एउटा प्रतिभावान हाम्रा गजलकार, साहित्यकार, सम्पूर्ण हाम्रा कलाप्रेमी मित्रहरू, त्यसै गरिकन यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अनि हाम्रा यो कार्यक्रममा हाम्रा गुरुज्यूको एउटा आशीर्वाद लिनका लागि पाल्नुहुने हाम्रा आदरणीय भक्तजन महानुभावहरू।
सभाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित आदरणीय लाफेङ गुरुज्यू, कार्यक्रमका विशिष्ट अतिथि चुलाचुली गाउँपालिकाका अध्यक्षज्यू, गाउँपालिकाका उपाध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधि मित्रहरू, पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र आज अत्यन्तै महत्त्वपूर्ण अवसर हाम्रा आदरणीय गुरु लाफेङ गुरुको 76औं जन्मोत्सवको सन्दर्भमा आयोजित यस कार्यक्रममा सर्वप्रथम उहाँको सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आज यो हामीले सबैलाई थाहा छ, पूर्वको शान इलाम भनेर चिनिने इलाम जिल्लाको यो चुलाचुलीमा हामीले भनिरहेका छौँ, महागुरु फल्गुनन्द जसको दर्शन हामी सबैका लागि प्रेरणादायी छ। त्यति बेला आजभन्दा 90-100 वर्ष अगाडि हिंसा गर्नु हुँदैन, झुट बोल्नु हुँदैन, विवाहमा दाइजो ल्याउनु हुँदैन, महिलाहरूलाई समान व्यवहार गर्नुपर्छ भन्ने एउटा दर्शनसहित उहाँले जुन ढङ्गले समाजलाई दीक्षित गराउनु भयो, आज उहाँको नाममा स्थापित हामीले यो बहुभाषिक पाठशाला, उहाँको हामीले स्ट्याचु यहाँको जुन पवित्र फल्गुनन्दको आज स्ट्याचु भएको ठाउँमा हामी यो कार्यक्रम गरिरहेका छौँ। त्यो हिसाबले पनि म सर्वप्रथम यहाँका सम्पूर्ण आयोजक मित्रहरूलाई तपाईहरूले राम्रो काम गर्नुभएको छ, राम्रो कामको सुरुवात गर्नुभएको छ। वास्तवमा महागुरु फगुनन्दको नामबाट देशमै तपाईहरूले बहुभाषिक पाठशालाको सुरुवात गर्नुभयो। तपाईहरूले सुरु गर्दाखेरि 5-6 वर्ष अगाडि हामीले बहुभाषिक अथवा तल स्थानीय भाषाभाषीको महत्त्व थिएन, तर आज सबैतिर स्थानीय रूपमा भाषाको पढाइ गर्नुपर्छ भनेर सबैतिर सुरुवात हुँदैछ। यो पवित्र ठाउँबाट तपाईहरूले सुरु गरेर आज सबैतिर अभियान चलिरहेको छ। त्यो हिसाबले पनि यहाँको आयोजकहरू, यो बहुभाषिक पाठशालाका तपाईहरू जुन योजनाकार हुनुहुन्छ, म तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अतिथि 1 नम्बर प्रदेशका माननीय उपसभामुख सरस्वती पोखरेलज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न माङ्गिमबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न स्कुलका प्रज्यूहरू, पत्रकार मित्रहरू, किराँत धर्मावलम्बी सम्पूर्ण महानुभावहरू, साथै आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित रहनुभएका सम्पूर्ण चुलाचुली वासीहरूमा फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घको हार्दिक अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम त आज मङ्सिर 10 गते किराँत धर्म संरक्षक गुरु लाफयङ देवबहादुर तुम्बापोज्यूको 76औं जन्मोत्सव परेकोले संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँलाई सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। वास्तवमै श्रद्धेय धर्म संरक्षक गुरु लाफयङज्यूले आफ्नो जीवनको उत्तरार्धकाल अहिलेसम्म आइपुग्दा राष्ट्रिय विभूति महागुरु फल्गुनन्दज्यूले दिनुभएको सेवाखे उनलाई शिरोधार्य गर्दै किराँत धर्म सत्याङमा पन्थलाई संरक्षण गर्दै अहिलेसम्म उहाँ आइपुग्नु भएको छ। महागुरुको सपना साकार पार्ने अभियानमा उहाँ अहोरात्र लाग्नु भएको छ। आजसम्म यो बुढेसकालसम्म पनि उहाँ खटिरहनु भएको छ र आज उहाँको जन्मोत्सव विशेष कार्यक्रमको साथ सम्पन्न भइसकेको छ। म उहाँलाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु र आज उहाँको 76औं जन्मोत्सव सँगसँगै फल्गुनन्द लाफयङ बहुभाषिक पाठशालाको पनि चौथो वार्षिक उत्सव हामीले सम्पन्न गरिसक्यौँ। वास्तवमा 2072 सालमा उद्घाटन भएको यो फल्गुनन्द लाफयङ बहुभाषिक पाठशाला नेपालका राष्ट्र विभूति महागुरु फल्गुनन्दज्यूको सम्मानमा, स्मृतिमा र उहाँको दर्शनलाई शिरोधार्य गर्दै संरक्षण गर्दै आउनुभएको धर्म संरक्षक गुरु लाफयङज्यूको सम्मानमा मान्छेलाई मरिसकेपछि धेरै सम्मान गर्नुभन्दा जिउँदो हुँदै सम्मान गर्नुपर्छ भन्ने फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घको धारणा रहेकोले उहाँको पनि सम्मानमा यो फल्गुनन्द लाफयङ बहुभाषिक पाठशाला हामीले स्थापना गरेका छौँ। 72 सालदेखि निरन्तर हामीले गुरुको जन्मोत्सव सँगसँगै बहुभाषिक पाठशालाको वार्षिक उत्सव मनाउने क्रममा आज हामी चौथो वर्षमा पाठशालाको चौथो वर्ष र श्रद्धेय गुरुको 76औं जन्मोत्सवमा आज हामी आइपुगेका छौँ। संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि म सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो कार्यक्रमलाई भव्य र सभ्यका साथ सम्पन्न गर्नका लागि सहयोग पुर्याउनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजकै दिन हामीले यस बहुभाषिक पाठशालाको प्राङ्गणमा नुमाङ्गेना सेवा सङ्घको कार्यालयमा यसै पेरिफेरीमा प्रेमिसेसमा हामीले माङ्गेना हिमको पनि हाम्रो माननीय उपप्रमुख उपसभामुखज्यूको बाहुलीबाट शिलान्यास कार्यक्रम गर्यौँ। वास्तवमा हामीले यो माङ्गेना चोत्लुङ कार्यक्रम विशेष त सारा सकल प्राणीको रक्षार्थ विश्व शान्तिको कामना गर्दै हामीले चराचर सकल प्राणीको माङ्गेना शिर उठाउने, ग्रह शान्ति गर्ने कार्य हामी यहाँ गर्दछौँ। म उपस्थित सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, यहाँ कुनै एकल जाति कुनै धर्मको मात्र नभएर यो माङ्गेना हिममा चराचर सकल प्राणी सम्पूर्ण प्राणीको यहाँनिर ग्रह शान्ति माङ्गेना शिर उठाउने कार्य हुन्छ। र आज माननीय उपसभामुखज्यूको बाहुलीबाट यो शिलान्यास भएको छ। हामीले विश्वास लिएका छौँ यो माङ्गेना हिमलाई हामी चाँडै नै निर्माण सम्पन्न गर्नेछौँ र आज नै माङ्गेना हिम निर्माणको लागि केही दाताहरूबाट सहयोग प्राप्त भएको छ संस्थालाई। सम्पूर्ण दाताहरूलाई पनि म सम्मान गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै म हाम्रा चुलाचुली गाउँपालिकाका प्रतिनिधिज्यूहरूलाई, अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरूलाई, 1 नम्बर वडाका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भर्खरै सम्पन्न भइसकेको कार्तिक 25 गते महागुरु फल्गुनन्दज्यूको राष्ट्रिय विभूति महागुरुको जन्मदिनमा सार्वजनिक बिदा दिनुभएको थियो चुलाचुली गाउँपालिकाबाट, वडा कार्यालयबाट। म उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा निवेदन के पनि गर्न चाहन्छु भने वास्तवमै महागुरु फल्गुनन्दको जन्म इलाम जिल्लाकै चुक्ची नाम्बामा भएको हो। यही जिल्ला हो जहाँ एउटा महामानव, महागुरु, दार्शनिक, समाज सुधारक, राष्ट्र विभूतिको जन्म भएको थियो। र यही ठाउँ इलाम जिल्लामै त्यो माङ्सेबुङमा हाम्रा गुरु हुनुहुन्छ आत्मानन्द लिङ्देनज्यू। र त्यो माङ्सेबुङ गाउँपालिकामा अहिले महागुरुको जन्म जयन्तीको दिन कार्तिक 25 गतेको दिन बिदा दिँदै आइरहेको छ। र यो वर्षबाट मैले समाचारमा पढेको छु, सुनेको छु, हाम्रो वर्तमान गुरु आत्मानन्द लिङ्देनज्यूको जन्मदिनमा पनि गाउँपालिकाले बिदा दिने निर्णय गरेको भन्ने मैले समाचारमा सुन्न आएको छु। म उहाँहरूको यो निर्णयलाई स्वागत गर्न चाहन्छु। फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घ, विश्व किराँत महासङ्घ यो निर्णयलाई स्वागत गर्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म चुलाचुली गाउँपालिका 1 नम्बर वडा कार्यालय सम्पूर्ण पदाधिकारीज्यूहरूलाई के निवेदन गर्न चाहन्छु भने यही इलाम जिल्लामै महागुरुको शिवाखेउलाई शिरोधार्य गर्दै यति वर्षसम्म किराँत धर्म सत्याङमालाई संरक्षण गर्दै आउनुभएका गुरु लाफयङ देवबहादुर तुम्बापोज्यूको जन्मदिन मङ्सिर 10 गते पनि चुलाचुली गाउँपालिका स्थानीय सरकारबाट सम्भव भए प्रदेश सरकारबाटै पनि बिदा दियोस्, म यो विनम्र सविनय म निवेदन गर्न चाहन्छु। र वास्तवमा आज मलाई खुसी पनि लागेको छ। आजको कार्यक्रम सम्पन्न गर्नलाई माननीयज्यू हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आइदिनु भएको छ। माननीय ज्यू सँगसँगै हाम्रा सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू सम्पूर्णलाई आजको यस कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरेर यस कार्यक्रमको शोभा बढाइदिनका लागि विभिन्न केर्खा बोर्डिङ स्कुल, जनता मावि विद्यालय, त्यसै गरेर आइडियल स्कुल, कमलका केही निजी विद्यालयहरूका सम्पूर्ण शिक्षकहरू, प्रिन्सिपलज्यूहरू, प्रज्यूहरूलाई, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म धेरै धेरै संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु र यो सहयोग सहकार्यको म सधैँ अपेक्षा गर्दछु। यसै गरेर विभिन्न ठाउँबाट पाल्नुभएका माङिमका प्रतिनिधिज्यूहरूलाई पनि म, सेवा सभाज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोगले, तपाईँहरूको सहकार्यले आजसम्म हामी यहाँ आइपुगेका छौँ। हामी आजसम्म श्रद्धेय गुरुको जन्मोत्सव मनाउन सकिरहेका छौँ। बहुभाषिक पाठशालाको वार्षिक उत्सव मनाउन हामीले सकिरहेका छौँ। यसै गरेर आजको यस कार्यक्रममा सम्मानित हुनुहुने गजलकार, साहित्यकार, यसै चुलाचुलीको माटोमा हुर्केका सुन्दर कुरूपज्यूलाई पनि म संस्थाको तर्फबाट धेरै धेरै बधाई, शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले सदा चाहिँ हरेक वर्ष यस चुलाचुली गाउँपालिकाबाट एसईई परीक्षामा सबैभन्दा राम्रो, सबैभन्दा उत्कृष्ट नतिजा ल्याउने एकजना छात्र र एकजना छात्रा, एकजना भाइ र एकजना बहिनीलाई फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घले पुरस्कृत गर्दै आइरहेको छ, सम्मान गर्दै आइरहेको छ। र आज यसै कार्यक्रममा सम्मानित हुने भाइ बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अझ उत्तर उत्तर प्रगतिको शुभकामना रहोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। त्यसै गरेर आज हामीले चुलाचुली गाउँपालिकाभित्रका मातृभाषा पठन पाठन हुने विद्यार्थीहरूबाट पनि उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यार्थीलाई सम्मान गर्दै आइरहेका छौँ। हामी 72 सालदेखि निरन्तर 76 सालसम्म आइपुग्दाखेरि हामीले यस गाउँपालिकाबाट उत्कृष्ट विद्यार्थीहरूलाई हामीले पुरस्कृत र सम्मान गर्ने कार्यक्रम रहेको र गर्दै आइरहेको र आजको यस समारोहमा कार्यक्रममा पनि पुरस्कृत हुनुहुने, सम्मानित हुनुहुने भाइ बहिनीहरूलाई र स्कुल परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा म यस बहुभाषिक पाठशाला यहाँसम्म आइपुग्नका लागि, चौथो वार्षिक उत्सव सम्पन्न गर्नका लागि र गुरु लाफायङज्यूको 76औं जन्मोत्सव सम्पन्न गर्नका लागि सुरुवातबाट सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई म नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, म सम्झन चाहन्छु र चुलाचुलीवासी सम्पूर्ण महानुभावहरूलाई जसले यहाँ सहयोग गर्नुभएको छ, जसले यहाँ सल्लाह सुझाव दिनुभएको छ, यस संस्थालाई यहाँसम्म पुर्याउनका लागि अहोरात्र खटिरहनुभएका चुलाचुलीवासी सम्पूर्ण महानुभावहरूलाई पनि म संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु र भोलिका दिनमा पनि यस्तै सहकार्य रहिरहोस्, सहयोग रहिरहोस् भन्ने हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र अन्तमा पुनः माननीय ज्यू प्रमुख अतिथिज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दै श्रद्धेय धर्म संरक्षक गुरु लाफायङज्यूको जन्मोत्सवको पुनः हार्दिक मङ्गलमय सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आजको यो बहुभाषिक पाठशालाको चौथो वार्षिक उत्सव साथै गुरु लाफायङको 76औं जन्म उत्सव भव्य र सभ्यताको साथ सम्पन्न भइसकेको र आजको यो औपचारिक कार्यक्रमको समाप्त भएको घोषणा गर्दछु। नोगेन सेवारो।
हजुरहरूले लाफायङ भन्ने शब्द सुनिरहनु भएको छ र लाफायङको खास अर्थ के हुन्छ होला भनेर एकदमै सोचिराख्नु भएको होला अवश्य पनि। लाफायङको अर्थ हुन्छ चन्द्रज्योति किरण। चन्द्रज्योति किरण किन उहाँलाई नामाकरण दिइयो त भन्दाखेरि उहाँ चन्द्रमाको जस्तै किरण, शीतल किरण छरेर हामी किराँत धर्मावलम्बी सत्याहाङमा पन्थीहरूलाई महागुरु फल्गुनन्दले दिनुभएको बाणी, अमृतमय बाणी, वचन र देखाउनु भएको जुन मार्ग छ र दिनुभएको छर्नु भएको जुन ज्ञानका उपदेशहरू छ, ज्ञानका ज्योतिहरू छ, ती कुराहरूलाई प्रचार प्रसारका हेतु हामीलाई जनजनमा पुर्याउन अहोरात्र दिन रात खटिरहनुभयो। चन्द्रमाको किरण जस्तै शान्त शीतल भएर प्रकाश छरिरहनुभयो। त्यस अर्थमा उहाँलाई यो चन्द्र किरण ज्योति भनेर लाफायङ भनेर उहाँलाई नामाकरण गरिएको यहाँका सम्पूर्ण सेवा सभा बौद्धिक व्यक्तित्वहरूको भनाइरहेको पाइन्छ। र म प्रस्तुता सङ्गीता लावती र क्यामेरा पर्सन भाइ रबिन लिम्बू, अब हामी पनि यहाँबाट बिदा चाहन्छौँ। हाम्रो एफटिएल अनलाइन टेलिभिजनलाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहोला भन्दै हजुरहरूको दिन शुभ रहोस्। Bye bye.